हेलो साथीहरू, सबैजनालाई good morning, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि के छ कसो छ चौतार लिम्बूको खबर चाहिँ एकदम बबा। नयाँ भ्लगमा सबैहरूलाई नयाँ एपिसोडमा आफ्टर लङ टाइम होइन, चौतार लिम्बू चाहिँ फेरि भ्लग बनाउन चाहिँ यो ठाउँमा आइपुगेको छु भनौँ न होइन। भिडियो बनाउँदैछु, हुस्सु लागेको थियो, अहिले हुस्सु गएछ है गाइज। म चाहिँ अहिले तेह्रथुमको ठ्याक्कै मलाई थाहा भएन, तर राति आइपुगेको यहाँ होइन, छत्तर गाउँपालिका हो। विशेष के को बारेमा आएँ भन्नुहुन्छ होला, म चाहिँ काम गर्दैछु। त्यही त हो, काम गरी खानु पऱ्यो होइन सबैजनाले। सो के के हुन्छ अबको दिनहरू, यहाँसम्म आएको भिडियो मैले बनाउनु चाहिँ खोजेको थिएँ, तर समयवश खै के मिलेन। हिजोदेखि उताको जति पनि काम गरिन्छ र फिनिस गरिन्छ त्यो सब काम देखाउने काम मेरो म गर्नेछु होइन। है यहाँ चाहिँ एउटा कार्यालय, स्कुल अनि बब्बाल छ। एकचोटि सिनेमेटिक हेरौँ है। वासस्थानहरू दिनुभयो, एकदम राम्रो लाग्यो दाईहरू दिदीहरू होइन। सो त्यही हो गाइज, अब हामी चाहिँ रक्तचन्दनलाई नै हालिँदैछ होइन। त्यति भन्दै नेक्स्ट पार्टमा भेटौँला। कहाँ हिँडेको गाग्री बोकेर ल थाप्छु ठ्याक ठ्याक लडेको। बिहानको 5 बजीदेखि 12-1 बजीसम्म हिँडिसक्यो। यसरी यो चाहिँ थाप्ने चलन छ गाइस। 12 बजीसम्म कुदेको कुदे काम गर्ने ठाउँमा हामी जङ्गलमा यसरी भोक न पानी नपाएर यहाँ लगभग बेहोस हुनु आँटिसकिया छ। यस्तो दुःख हुन्छ कि गाइस है। केही पानी न छ न के छ यो ठाउँमा चाहिँ काम गर्नु चाहिँ आइयो। यो हाम्रो बाबाले आज हामीलाई कुदाएर मार्ने भयो, गाग्री पनि बोकै। ठट। उब्रो हो। आँप छ
यहाँ तल अहिले हामी जाने ठाउँमा हाम्रो गोठ छ, ढाँटेको हो भने हाम्रो गोठै छ त्यहाँ।
ल हामी अलपत्र भयौँ है गाइजहरू यार।
हिँड्नलाई मान्छे हिँड्नलाई
सामानहरू सबै अलपत्र, भोकले आँपहरू खाँदैछ केटा।
सबभन्दा निवा भेटुमा चाहिँ
5 बजीदेखि हिँडेको 1 बजीसम्म यी बाबाले हामीलाई भोकै हिँडाइरहेको छ है।
नदेखाएन मान्छे।
यात्रा जारी छ। लु कमान्डर अगाडि हिँड्नुहोस्। कमान्डर चाहिँ अगाडि गाग्री बोकेर। खुट्टा सानो लामो छैन यार, एकचोटि तन्कन्दा 60 फिट तन्काएर कुद्छ हामी, अनि छोटो मान्छे कहाँबाट अनि।
फर्कियो त मरेको।
Second number, third number, fourth, fifth, six चाहिँ यहाँ माथि चाहिँ त्यो झर्दैन है, आफ्नै बसिरहेछ।
स्विङ।
स्विङ यहाँ। खोर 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 खोर। अघि लड्यो त्यहाँ तल एउटा। हामी खानै नपाएर यसरी दुःख पाएको यार। मा साह्रै खतरा खिरिया फेरि मतलब के खतरा लाइन नै यस्तो यो 5 बजीदेखि 30 केजी 40 केजीको भारी बोकेर होइन गाइज, 1 बजिसक्यो, खानाको टुङ्गा छैन, चाउचाउ बोकिया छ नि, पानी छैन है। खानालाई चाउचाउ एक कार्टन बोकिया छ, तर पानी नभएपछि खानै पाइएन क्या। अब यस्तो बिजोग छ हाम्रो होइन। केटाहरू सानो कुद्दैनन्। अरे यस्तो झ्यास पर हिँडाएको केटाहरूले होइन। ए तर बनाएर गयो त केटाहरू त आमा ठक्कै कुन गयो गेम म्याचको। निका खा लक्के सरी त ल ग्यास्ट्रिक निस्क्यो। बनाएर गएको छ है केटाहरू। पानी त दाइले चाहिँ पारी पुगेर बल्ल बल्ल पानी लिएर चाहिँ यहाँ भर्खर आइपुग्नु भएको छ। अनि हामी चाहिँ यहाँ 3 बजी, 2 बज्यो, बल्ल 2 बजी पानी चाहिँ खानु पाइयो। खाना चाहिँ छैन है, चाउचाउ खाइँदैछ। खाना पकाइ खाने कुरा भएन। बल्ल बल्ल यति पानी ल्याएर जोगो भएर यति चाहिँ पानी चाहिँ रहेछ होइन दाइ?
पानी सबै नै ल्याउनु भएन।
बल्ल पानी खानु पायो हाम्रो सरहरू। Thank you. बोक्नु सक्नु भएन होला नि होइन? खाँदै पो सकिन्छ कि जस्तो देखेँ त हौ। धन्यवाद दैया, अहिले यति आउनु खुवाउनु भयो। अब के गर्नु, बारी बोकेर उकालो जानु त होला नि। अनि त्यतिकै तपाईँले बिहानै बजाएर आउनु भएछ नि होइन? अनि 3 बजिसक्यो त, अनि हामी चाहिँ सकिएन त हामी। बिहान 6 बजीदेखि 4 बजीसम्म हिँडे हिँडे साथीहरू हेरौँ, बसौँ हौ एकछिन। यो के दुःख पाइयो नि यस्तो, कसैको भारी धेरै कसैको थोरै भएर चाहिँ यसरी मेरो चाहिँ भारी यस्तो अहिले चाहिँ दिएको छ। कति बजीदेखि हिँडेको अरे दाइ? दाजु कति बजीदेखि हिँड्नुभएको अरे?
हामी 6:30 बजीदेखि
6:30 बजीदेखि हिँडेको कति बजी अरे? खै यता मोबाइल ल्याउनु त।
4 बजेर 17-18 मिनट कति भयो।
4 बजेर 17-18 मिनट गयो हिँडेको हिँडेकै भारी लताङ्ग यस्तो छ, गाग्री माथि हो।
के खोज्न हिँडेको त?
के गर्ने हिँडेको यस्तो भिडमा? थुत टक्रे, यो जिन्दगी खराब हो। लिडर यता है हाम्रो, हामी चाहिँ टुरिस्ट मानिलिउँ भयौँ, उहाँ चाहिँ लिडर है, गाइड गर्ने मान्छे व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। अझै अब 2 घन्टा पुगिन्छ होला माथि गाउँमा होइन?
बिहानदेखि भात खाएको छैन।
बिहानदेखि तपाईँले त खानु भएन, हामीले त खायौँ नि त। यो झम्पर र यो पाल बोकेर यो गाग्री बोकेर हिँडेको कति घन्टा भयो अरे? 6 बजी। हो स्याबास, अर्को पनि गाग्री। हो 1 2 3 स्टार्ट। आमामामा, म कति सम्झौँ निष्ठुरीमा आया माया ए नि हो वनफाका भिरैमा। तर भलले यस्तो बनाएको रहेछ यो गाइस सबै। भात छैन, घाँस छैन, के हो यस्तो? यसको विशेष काम चाहिँ के आउँछ? तार्पीको तेल। ल अलकत्र पनि यही होइन। सो ल यो सल्लाहको रुखमा चाहिँ यसरी खोपिएर यो चाहिँ पालिकाले नै जस उयो दिएको होला। अनि यो यसरी फोटो निकालेर यो चाहिँ भरिनु आँटेछ। अब यसलाई उकाएर नेक्स्ट लाउने काम गर्छ होइन। प्रायः ठुल्ठुलो रुख सबैमा त्यसरी हानेको छ। अनि यो तार्पिङको तेलसहित अलकत्र हुन्छ भन्ने चाहिँ बुझिँदैछ यहाँको स्थानीय हाम्रो अगाडि। चारो छैन पेटमा होइन।
पेटमा पनि चारो छैन। हार्दिक श्रद्धाञ्जली। यहाँ चाहिँ दुईवटा राखेको रहेछ यहाँ। यो भरिया छ नि, यो चाहिँ भरिया छ, यो भरेर तल चुहिएको चाहिँ त्यसरी दुईटाले थापिया छ। यो चाहिँ सर्भिस हुनुपर्छ है। फेरि आयो ल। 6 बजिसकेछ नि त अब त।
यो त डिउ हो नि, पानी होइन नि, फेरि पानी बनाएर खाउला नि।
6 बजिसक्यो ल। हामी यहाँ भारी यहाँ बिसाएको छौँ, 6 बजिसक्यो, अब रात पर्न आँटिसक्यो। टिममा आएर हामी काम नगर्ने भइयो क्या अब। तँलाई नै पहिला निकाल्ने, यता हेर त ओइ। हो हो भो कुत्ता भयो हिँड।
खोला जीवनमा के के होला?
जाऊ दाइ, तपाईँ त्यसो नगर्नुहोस् न। आजको लागि के भन्नु छ?
केही छैन के। मान्छे ठेकदार पनि लुटेको छ, मान्छे पनि लुटेको छ, त्यही भन्दा
लुटे होइन नि, तपाईँ पनि लुटे नि, खाना छैन दिउँसो पर।
खाएर मटाएको होइन कि दलाल गरेर अर्कालाई उक्किँदा गरेर मात्रै।
ल हामी चाहिँ अब फाइनली आफ्नै वासस्थान पुग्न आँट्यो है केटाहरू, लौरीहरू अगाडि बढ्दैछन् होइन।
आज।
ल फाइनली हामी चाहिँ काम गरेर फर्किसकेका छौँ। भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु होला। यो वान पार्टको लागि चाहिँ के कसो हुन्छ हेरिदिनु होला भन्दै नेक्स्ट भ्लगमा भेटौँ ल। बाई बाई।
होइन, म भनेको यो यहाँ छ नि, यहाँ हेर्नु त पर्जुली गाउँ र तपाईँहरूले खोटोमा छोडेर हिँड्नुभयो अथवा कसैलाई केही भन्नुभयो भने नरिसाइदिनु भगवान्,